टेलिभिजनमा।
सङ्कल्प नेपाल टेलिभिजनबाट सुनकुमार अवालको हार्दिक स्वागत तथा अभिवादन। यतिखेर आपतको देवी इन्दु ज्यापुनीसँग छु।
हजुर, उहाँ हुनुहुन्छ इन्दु
नमस्कार हजुर।
ज्वजलपा, नमस्कार, ज्वजलपा।
ज्यापुनी।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम।
आज हजुरसँग भेट्दाखेरि मलाई यस्तो खुसी लाग्यो कि संसारमा आपतको देवीसँग भेट हुन पाउँदाखेरि एकदम गौरवता लागेको छ। त्यसकारण मलाई धेरै खुसी लागेको छ। आजको भेटघाट चाहिँ एउटा अलौकिक, एउटा नयाँ चाहिँ भएको छ। अनि के छ त हालखबर नयाँ नौलो?
मेरो हालखबर ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त म खास भन्ने हो भने अहिले त यही सानो पाइलामा व्यस्त थिएँ।
हजुर हजुर
अब बिचमा चाहिँ अलिकति अब आफू सन्चो नभए पनि म पनि अलि आरामको लागि नै आराम गर्दैछु।
हजुर।
म जस्तै अहिले
नामै आपतको देवी, कामै आपतको देवी।
आपतको देवी, देवी।
होइन, म घर बसेर पनि गर्न सक्छु, त्यो आराम गर्दै म काम पनि गरिराखेको छु।
हजुर। यो हजुरको सानो पाइलाले त्यो जुन एकचोटि नयाँ बानेश्वरको, यो नयाँ बानेश्वरमा पनि मैले देखेको थिएँ, यो यस्तो लकडाउनको बेला दाल चामलहरू सहयोग गरेको मैले फेसबुकमा पनि देखेको थिएँ, होइन र? यो चाहिँ अनि यो खरेल जस्तै यो उहाँको पुलिस अफिसर पनि हो, उहाँ छक्कु बक्कु यो भगवती योग सेन्टरको लागि पनि योग सेन्टरमा उहाँ आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ सहयोग गरेको चाहिँ मैले देखाएको छु। यो सानो पाइला भन्ने बित्तिकै मलाई त्यो कुराको याद आयो, होइन र?
हजुर, हो,
आपदको देवी भन्छ, नामै आपदको देवी। उहाँहरूको हर पल हर क्षण कसैलाई आपद पर्दाखेरि, कोही बिरामी हुँदाखेरि हस्पिटल बस्दा मान्छे पाइएन भने इन्दु ज्यापुनी यानि आपद देवीलाई कन्ट्याक्ट गर्यो भने मजाले चाहिँ सहयोग र सेवा पाउनुहुन्छ। यसबारेमा केही जानकारी दिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यस्तो हो, हाम्रो आपत भनेको सबैलाई पर्छ है, त्यो त सबैलाई थाहा भएको कुरा हो। आपत पर्दाखेरि चाहिँ हामी आत्तिनु हुँदैन। अब आत्तिँदाखेरि त सबै काम अब हतारको काम लटर पटर भन्छ नि, हो त्यस्तै हो। तर आपत पर्दा चाहिँ हामीले त्यो जुन के गर्नुपर्ने, अब कसलाई सम्झिनु पर्ने त्यो सम्झिन सकिँदैन। यो चाहिँ हामीले भोगेकै हो, सबैले भोगिराखेको पनि हो है।
हजुर,
अब आपत पर्दाखेरि भन्दाखेरि चाहिँ मलाई आपत पर्दाखेरि सम्झिने भन्नु नै अब बिरामी हुँदा, अब कोही नहुँदा, हस्पिटल बस्ने कोही पनि नहुँदा, अब खानालाई हामीलाई एकदम धौधौ पऱ्यो भने त्यसरी मलाई सम्झिनु भए पनि हुन्छ सानो पाइलालाई, मेन सानो पाइला संस्थालाई।
हजुरलाई सम्झिनु पऱ्यो भने हजुरको मोबाइल नम्बर एकचोटि भनिदिनु होला।
हजुर, मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9813971106, 9813971106।
फेरि एकचोटि पुनः एकचोटि रिपिट गरौँ।
यस कार्यक्रमका प्रायोजक अवाल क्याफे हाउस।
हस् त, नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
सङ्कल्प नेपाल टेलिभिजनको लागि सुनकुमार अवाल, किर्तिपुर, काठमाडौँ।